अनि मुख्यमन्त्री महोदयले हिजो जुन एउटा राउन्ड फिगरमा 27 करोडको आँकडा बताउनु भयो, यो चाहिँ प्रमाणित भएको घोटाला होइन, जो आज विपक्षी पार्टीको साथीले भन्न खोज्दैछ र जनतालाई फेरि पनि मिसगाइड गर्नु खोज्दैछ। यो प्रमाणित भएको घोटाला होइन, तर हाम्रो म्यानुअल सिस्टम, जो ओल्ड म्यानुअल सिस्टमको कारणले गर्दाखेरि यति चाहिँ हुन सकेको छ, यति चाहिँ भयो होला भन्ने एउटा अनुमानित लिकेजको एउटा लागत हो, अनुमानित। आज त्यसलाई चाहिँ फेरि विपक्षी साथीहरूले यस्तो ट्रान्सपरेन्टसँग कुरा गर्दाखेरि, यस्तो पारदर्शीसँग बताउँदा यो घोटाला भएछ यो सरकारमा भनेर फेरि उल्टै खेद्नु, खालि उल्टै मात्रै खेद्नु हुने तपाईँहरूले। कहिलेकाहीँ त पोजिटिभ पनि हुनुहोस्। र त्यही लिकेजलाई रोक्नको निम्ति आज यो सिस्टम लागू गरिएको हो। र विपक्षी पार्टीको आजको वक्तव्यहरूले के बुझिन्छ भने उहाँहरू चाहिँ यो 27 करोड जो 2025 को लिकेजको आँकडा हो अनुमानित, यो बन्द नहोस्, यो लिकेज भइरहोस्, राज्यलाई नोक्सान भइरहोस् भन्ने सोचमा यहाँहरू हुनुहुँदो रहेछ। नत्र भने त यहाँहरूले अब यस्तो लिकेज हुने सम्भावना हुँदो रहेछ, यो रोक्नुको लागि सरकारले त साह्रो राम्रो काम नि गर्दै रहेछ, धन्यवाद सरकार भन्नुपर्ने हो नि। अझै धेरै लिकेज बन्द गर्नुहोस् भनेर तपाईँले हामीलाई प्रोत्साहन दिनुपर्ने हो। अझै राम्रो काम गर्नुहोस्, अझै पनि कहीँनिर लिकेजको सम्भावनाहरू छ भने यसरी नै बन्द गर्नुहोस्, राज्यको निम्ति राम्रो काम हो यो भनेर तपाईँले हामीलाई अझै हौसला दिनुपर्ने हो। तर त्यो नगरेर तपाईँहरूको भनाइअनुसार त यो लिकेज भइरहनु पर्ने अनि राज्यलाई नोक्सान भइरहनु पर्ने। प्रिय साथीहरू, हामी मात्रै सरकारमा बस्दैनौँ, एक दिन हामी पनि सरकारबाट हटेर जान्छौँ। हामीले आज गरिरहेको यो काम केवल हाम्रो निम्ति मात्र होइन। एक दिन हामी सरकारबाट हटेपछि जो यो सरकार सम्हाल्नुको निम्ति आउँछ उनीहरूलाई पनि यसले फाइदा दिन्छ। उनीहरूको लागि पनि हामीले रेभेन्यू सरप्लस बनाइराखेका हुन्छौँ। अनि सरप्लस रेभेन्यू भएपछि स्टेटको इकोनोमी दोबर राम्रो भएर जान्छ अनि सेन्ट्रल गभर्मेन्टले पनि रेभेन्यू सेयर हामीलाई दोबर मात्रामा दिन्छ। त्यसैले गर्दा हामीले त यति राम्रो काम गरिरहेका छौँ। र जुन प्रकारले आज विपक्षी पार्टीहरूले सरकारले गरेको हरेक कामहरू, जुन कामहरूले जनतालाई प्रत्यक्ष रूपले फाइदा दिइरहेको छ तत्कालीन रूपमा पनि अनि दीर्घकालीन रूपमा पनि, ती कामहरूको पनि विरोध गर्नुले गर्दाखेरि आज सिक्किममा भएको विपक्षी पार्टीहरू चाहिँ केवल विरोधको निम्ति मात्र गठन भएको विपक्षी पार्टीहरू हो भन्ने बुझिन्छ। अनि प्रजातन्त्रको सिद्धान्तकै कुरा गर्नु हो भने त उनीहरू प्रजातन्त्र मान्नेहरू होइनन्, प्रजातन्त्रमा विश्वास गर्ने विपक्षी दल होइनन्, तर समाजलाई जहिले पनि नकारात्मकतिर धकेल्न खोज्ने प्रतिक्रियावादीहरू हुन् यिनीहरू भनेर उहाँहरूकै कामले आज पुष्टि भइरहेको छ। अङ्ग्रेजीमा भन्नु हो भने बडो बडो यो एउटा ठुलो शब्द छ, रियाक्सनिस्टहरू हुन् यी विपक्षी पार्टीहरू। अङ्ग्रेजी शब्दको यो अर्थलाई तपाईँले बुझ्ने कोसिस गर्नुहोस्, कति गम्भीर, कति ठुलो शब्द छ। आज त्यही रियाक्सनिस्टहरूमध्ये भित्र जुन जुन क्यारेक्टरहरू हुन्छ, त्यो क्यारेक्टरहरू बोकेर आज तपाईँहरू राजनीति गर्नुहुँदैछ। अचम्म लाग्छ। भर्खरै सम्पन्न भएको आमा सम्मान दिवस अनि आमा सम्मान दिवसको उपलक्ष्यमा वितरण गरिएको आमा सशक्तिकरण योजना अन्तर्गतको राशिको पनि तपाईँले विरोध गर्नुभयो। यो त कहीँ पनि यताउता नभई सिधै जनतामा पुग्ने, सिधै गरिब आमाहरूमा पुग्ने कति ठुलो योजनाहरू। आज यो योजना त राष्ट्र लेभलमा कपी गरिरहेको छ। उनीहरूले नाम चाहिँ विभिन्न राखिरहेको छ, नाम चाहिँ विभिन्न राष्ट्र राखिरहेको छ, तर यो आमा सशक्तिकरण योजना त आज देशको धेरैवटा राज्यहरूले कपी गरिरहेको छ अनि त्यहाँ लागू गरिरहेको छ। हाम्रै छिमेकी राज्यहरूले अब लागू गर्दैछ। हामी एकापट्टि यस्तो योजनाहरू कपी बनाउँदैछौँ जसलाई राष्ट्र लेभलमा कपी गरिरहेको छ भने तपाईँले यसको विरोध गर्नुहुन्छ।